Hello friend, welcome to my vlog. Happy Chaite Dashain. Chaite दशैंको सबैलाई शुभकामना छ। मेरो आफन्ती, मेरो इष्टमित्र, साथी, युट्युब फ्यामिली सबैजनालाई ह्याप्पी चैते दशैं। हामी चाहिँ नजिकै रहेको मनकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। यो चाहिँ मेरो पूजाको थाली यता रेडी भइसकेको छ। ल यता सबैजना रेडी भएर यता चाहिँ आज बर्थडे गर्ल, ह्याप्पी बर्थडे यादु। को को छ यतातिर?
आजको दिनलाई लग्न गएर
जानुपर्छ हामीहरू।
फोन ल्यायो नि ममाको।
यहाँ चाहिँ हाम्रो मनकामना मन्दिर जो हाम्रो 5 मिनटको दूरीमा छ। पहिले हामी गणेशजीको पूजा गर्दै फर्स्टमा हाम्रो गणेशजीको मन्दिर आउँछ, त्यस पछाडि मनकामना माताको आउँछ। पहिले हामी गणेशजीलाई पूजा गरेर फेरि अगाडितिर जान्छौँ। यहाँ चाहिँ मन्दिर बन्दैछ मनकामना माताको। आधा त काम सकेको छ, आधा अझै बाँकी छ। माताको मन्दिर बन्दै गरेकोले माताको स्थापना चाहिँ यहाँ गर्नुभएको छ। सबैले चाहिँ अहिले सब पूजा यहीँ गरिन्छ। बहिनी, सानी, हजुरमा आउँदै हजुरमासँग पनि यही भेट भयो। ठ्याक्कै मा पनि आइसकेको रहेछ मन्दिर। पहिला पूजा गर्ने पालो मेरो नै आयो। यहाँ चाहिँ पिर्का छ, यसरी पिर्कामा बसेर पूजा गर्दै यसरी अष्टमीको दिनमा मा मनकामनाको पूजा गर्न पाउँदा, दर्शन गर्न पाउँदा एकदमै खुसी भएको छ। आफूले एकदमै भाग्यमानी मानेको छु मैले माताजीको दर्शन गर्दा। मन्दिर खाली भएकोले आरामले पूजा गरिराखेको छु, नत्र भने मैले छिटो गर्छु, तर आज चाहिँ अलिकति टाइम लगाएर गरेको छु। यता हजुरआमा भने आफ्नो पूजाको सामान मिलाउँदै होइछिन्छ। यता आन्टी, सानी सबैजनाले मलाई हेर्दै बसिरहेको। ठुलो मामा माइजू पनि आइस्यो, मामा माइजूसँग पनि भेट भयो। आज सबैको भेट हाम्रो यही मनकामना मन्दिरमा भयो। आन्टीले पूजा गरिसकेर हात जोडेर आन्टीको पूजा चाहिँ सकियो। सानीले पूजा गर्दैछ, ममाले चाहिँ उसलाई सिकाउँदैछ। सानीले आफै पूजा गर्छु भनेर बसेर जल चढाउनेदेखि लिएर सबै गर्नु परेको छ उसलाई। अब चाहिँ बहिनीको पाला हो, बहिनीले पनि पूजा गर्दैछ बसेर एकदमै ध्यान लाएर सबै भगवान्लाई टिका लाउँदै पुष्प चढाउँदै गरिरहेको छ। म भने यसको भिडियो लिइराखेको छु यता। अब पाला आयो हजुरमाको। हजुरमाले पनि बसेर एकदमै राम्रोसँग पूजा गर्दै होइसिन्छ। हजुरमाले रोट बनाएर ल्याइसकेको रहेछ, रोट। सानी पनि मन्दिर आइपुगिन्। उनी चाहिँ घरबाट आएको थियो, अलिकति टाइम लाग्यो तर पनि टाइममा मन्दिर आइहालिन्। पूजा सकेर हामीहरू टिका लाउँदैछौँ। पहिला चाहिँ हाम्रो सानीको पालो छ टिका लाउने। ऊ चाहिँ एकदमै खुसी हुन्छ पहिला टिका लाउन पाउँदा। अष्टमीको टिका हामी मन्दिरमै लाउने भनेर चैते दसैँको पनि टिका यहीँ लायौँ।
ओ खै देखाउ त फेरि के छ रे? ओ कति धेरै पैसा समीलाई दिनुपर्छ अलिकति। समीले फेरि। अब टिका लाउने पालो मेरो आएको छ। हजुरमाले मलाई टिका लाउँदै होइसिन्छ, आशीर्वाद दिँदै। धेरै पछि हजुरआमा हातको टिका लाउन पाउँदा खुसी भएको छ। अब पालो आयो मासीको, मासीलाई टिका लाउँदै आशीर्वाद दिँदै होइसिन्छ।
हो त नि, कस्तो भेट पनि भयो क्या, ठ्याक्कै भयो। आज त हाम्रै सन्तानकोमा। भगवान्।
पूजा गरिसकेर अब हामीहरू घर फर्किँदैछौँ। भर्खर मन्दिरदेखि घर आयो। बहिनीहरूलाई भाइ सबैलाई खाना खान बोलाएको छु आज चैते दशैंमा। अब छिटो छिटो मलाई खाना बनाउनु छ, ढिला भइसक्यो। यहाँ चाहिँ मटन छ, आज मटन बनाउँदै। यता चाहिँ हाम्रो चिकन छ। कसलाई मटन मनपर्छ, कसलाई चिकन मनपर्छ, त्यसैले मैले दुई थरीकै बनाइदिँदैछु। यता चाहिँ प्याज कटिङ गरेर रेडी गरेको छु। छिटो छिटो हतार भइसक्यो आज मन्दिर गएर आउँदा। अब चाहिँ म छ अदुवा कुटेको, पिसेको भन्दा मलाई यस्तो कुटेर बनाएको मनपर्छ। मटनलाई कुकरमा पकाउँदा राम्रोसँग पाक्छ। मैले तोरीको तेल राखेर बनाउँदैछु। यतिको रातो भइसकेपछि हामीले यसमा मटन राखेर बनाउँछौँ। मटनमा नुन बेसार राखेर एकछिन भुट्ने, त्यस पछाडि अदरक लसुनको पेस्ट राख्ने, मसाला राख्ने, गरम मसाला राख्ने, आफूलाई चाहिए अनुसारको पानी राखेर सिटी लगाइदिने। 3-4 सिटी लागेपछि हाम्रो मटन हुन्छ रेडी। यहाँ चाहिँ आलु परोल काटेर रेडी गरेको छु। म चाहिँ आज परोल र आलुको तरकारी बनाउँदैछु। परोल पाकेर रेडी भयो। मलाई चाहिँ ग्रेभीभन्दा सुक्खा भुटेको मनपर्छ, त्यसैले मैले एकदम ड्राई हुने गरी भुटेको छु। आलु र कोइरालोको अचार बनाउँदैछु। अहिले कोइरालोको सिजन भएकोले कोइरालोको अचार एकदमै मिठो हुन्छ। आलु र कोइरालोको अचार रेडी भयो। अचार चाहिँ म एकदमै टक्क परेको मिठो बनाउँछु। अमिलो नुन पिरो भयो भने अचार चाहिँ एकदमै मिठो बन्छ। कुखुराको मासु पनि पाकेर रेडी भइसक्यो। कसैलाई मटन कसैलाई कुखुरा भनेर दुई थरी नै बनाइदिएको थिएँ मैले। यहाँ चाहिँ दही रहेको छ, दही पनि मैले रेडी गरिसकेको छु। ए भर्खर आउनुभयो बहिनी, ढिलै ढिला भयो आज, खाना खाएको छैन यति बेलासम्म। ल सानी पनि आइपुग्यो। भर्खरै भर्खरै पाहुनाहरू आएर अब खाना खाने स्टार्ट गर्नुपर्छ है। टिका त मन्दिरमा लगाइहाल्यौँ, अब दक्षिणा बाँकी छ। ल मैले चाहिँ खाना पस्केर रेडी गरिदिएको छु। अब चाहिँ खाना स्टार्ट गर्ने। बहिनी आफू खाँदै छोरीलाई खुवाइदिँदैछ, छोरी भने मोबाइल चलाउन व्यस्त छ बच्चाहरू। यता सानीले पनि गम कि गम खाइराखेकी छिन् भोक लागेर। मिठो बनेको छ भन्छ सोद्धा। यो चाहिँ छोरीले पठाएको पैसा र उसको न्यू जबको खुसियालीमा। Thank you छोरी एन्ड कङ्ग्रेचुलेसन। कस्तो मिठा हो जाए। मासी पनि एकदमै खुसी मानेर स्विट्स लिइरहेको छ। उसले पनि धेरै ब्लेसिङ्स माया छोरीलाई दिएको छ। ऊ चाहिँ एकदमै खुसी भएको छ। यसै गरी खाना पाऊ। सानुले पनि एकदमै खुसी हुँदै स्विट्स लिँदै छोरी संस्कृतिलाई लभ ब्लेसिङ कङ्ग्रेचुलेसन दिएको छ। एकदमै खुसी भएको छ।